टिकट स्पोन्सर गरेर उहाँले सहयोग गर्नुभएकोमा एकदम सल्युट गर्न चाहन्छु र as a martial art teacher होस् भन्न चाहन्छु है।
नमस्कार सबैजनालाई। यो चाहिँ प्रसाद दाजुको विद्यार्थीको लागि है।
नमस्कार है हजुर, सेवा सेवा।
हजुर। ओहो नमस्कार।
अस्ति टिका दाजुले 7वटा गर्नुभएको थियो, 7वटा होइन दाजु?
7
अस्ति टिका दाजुले, टिका कुलुङ राईले। अनि यसचोटि चाहिँ खगेन्द्र बहादुर राई धरान 18बाट
8 8 18 8 18
3वटा टिकट चाहिँ हजुर धरान 8बाट प्रसाद दाजुको विद्यार्थीलाई भनेर यहाँ लेखिएको छ। यो कहीँ पनि जाँदैन, उहाँको विद्यार्थीलाई नै जान्छ, दाजुले पनि पाउनुहुन्न है। यो चाहिँ म उहाँ दाजुलाई दिन्छु, उहाँ दाजुले चाहिँ यता दाजुलाई दिनुहुन्छ, किनभने
ल हाम्रो नवलपरासीबाट आउनु भएको दाइ,
पाहुनाबाट, पाहुनाको हातबाट,
पाहुनाबाट दिनुहुन्छ।
पाहुनाको हाटबाट
उहाँ सुस्ताबाट
ल
प्रसाद सर दाइ।
आउनुभएको हाम्रो शमशेर दाजुको हातबाट होइन।
सुस्ता गरेर नवलपरासीबाट आउनुहुन्छ दाइलाई।
हजुर ल धन्यवाद।
धन्यवाद। अलिकति बोल्नु पऱ्यो है, यो अलिकति विगत जान्छु।
अलिकति भनिदिनुहोस् न अब तपाईँको।
आज योभन्दा पहिला नि 7वटा टिकट दिनुभएको छ हाम्रो टिका कुलुङ दाजु, धरान 16को दाई होइन, 16 कि 13 16को, उहाँ चाहिँ एक्स ब्रिटिस हुनुहुन्छ। मेरो हाम्रो धरान एघारमा चाहिँ हिमालय डोजो भन्नेमा चाहिँ 8 वर्षदेखि लिएर 23 वर्षसम्मको स्टुडेन्टहरू ट्रेनिङ गरिरहेको छ होइन। धरान 11 भनेको चाहिँ तल सर्दु कोरिडोरमा चाहिँ अलिकति विपन्न परिवारहरू भन्नु त्यसो नराम्रो नलिनु होला होइन। स्टुडेन्टहरू चाहिँ 56 स्टुडेन्ट चाहिँ ट्रेनिङ गरिरहेको छन् होइन। 8 वर्षदेखि 22 वर्षसम्मको हाम्रो सुनको सरले त धेरै रिपोर्टिङ गर्नुभएको छ होइन। यहाँ चाहिँ अब धेरै नानीहरू, अब टिनेजर नानी छ, 17-18 वर्षको नानीहरू छ, टिकट काटेर आएर प्रोग्राम हेर्न अलिकति नसक्ने भएकोले गर्दाखेरि हाम्रो टिका कुलुङ दाईले अस्ति 7वटा डोनेट गर्नुभयो होइन। आज हाम्रो दाजु फेरि अग्रज दाई खगेन्द्र बहादुर राई धरान 8बाट फेरि पनि फेरि हाम्रो हिमालयन डोजोको करातेको स्टुडेन्टहरूलाई चाहिँ टिकट स्पोन्सर गरेर उहाँले सहयोग गर्नुभएकोमा एकदम सल्युट गर्न चाहन्छु र as a martial art teacher होस् भन्न चाहन्छु है। भोलि म टिका कुलुङ दाईले दिएको र हाम्रो खगेन्द्र बहादुर राई दाजुले दिनुभएको टिकट चाहिँ म नानीहरूलाई चाहिँ स्टुडेन्टहरूलाई चाहिँ म 5 to 7 बजी हाम्रो ट्रेनिङ चल्छ। आफ्टर क्लासपछि म नानीहरूलाई यो चाहिँ टिकट चाहिँ सबैलाई को कोलाई चाहिँ आवश्यकता छ, अलिकति ठुलो होइन, अलिकति आएर हेर्न नसक्ने धेरै अलि आर्थिक अलिकति विक भएकोहरूलाई चाहिँ म यो चाहिँ हस्तान्तरण गर्नेछु भन्ने म मिडिया मार्फत भन्न चाहन्छु। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
होस्।
ल ल हुस्। ओके।
अन्तिममा यो जति पनि स्पोन्सर टिकट आएको छ, टिका कुलुङ दाई, हाम्रो खगेन्द्र बहादुर राई जो टिकट पठाउनु भएको छ, हामी यसमा सहकार्य गरिदिनु हुने होइन हाम्रो चेली एकदमै अभियन्ता होइन,
आहा आहा ए अँ
हजुर हजुर, मैले नै हजुर अलिअलि यसो दाजुलाई
हाम्रो तारा बहिनीलाई पनि thank you सो मच. हाम्रो चेलीलाई पनि सलाम गर्न चाहन्छु।
आहा।
Thank you so much तारा बहिनी है, उहाँलाई पनि स्पेसल उहाँलाई पनि thank you so much भन्न चाहन्छु। मध्यस्थकर्ता हुनुहुन्छ उहाँ हाम्रो चेली।
अनि यो सुम्निमा पारुहाङको कन्सर्ट बारे के भन्नुहुन्छ प्रसाद सर अलिकति?
सुम्न पारुहाङ कन्सर्ट चाहिँ अब यो चाहिँ ठुलो एउटा के भन्छ नेपालकै ठुलो कन्सर्ट हो भन्न चाहन्छु होइन। नेपालको सभ्यतासँग जोडिएको धरानकै हस्तीहरू, अहिलेको युवाको ढुकढुकीदेखि लिएर आउको पुस्ताको ढुकढुकी होइन, सबिन राई, जोन चामलिङ र पूर्ण बान्तको चाहिँ मेजर प्रस्तुति छ। दार्जिलिङ सिक्किमबाट पनि हेर्नको लागि आउनु थालिसके होइन। र सम्पूर्ण हाम्रो जति पनि छ अहिले विदेशबाट आउनु छ भने एक दिन पहिला आइदिनु, 7 गतेलाई लक्ष्य दिएर आउनु होइन। बाहिर जानु छ भने पनि 7 गतेपछि मात्रै गइदिनु पनि म भन्न चाहन्छु। तर अन्तर्राष्ट्रिय लेभलमा बाहिर जाँदाखेरि त्यो टिकट क्यान्सल नहोला। तर धरानभित्र हुनुहुन्छ भने, पहाड त धरान छोडेर बाहिर जानुहुँदैछ भने 7 गते चाहिँ नछुटाउनु होला। र धरान आउनुहुँदैछ कहीँ पहाडबाट कोही यो हाम्रो धरान बाहिरबाट नेपाल अधिराज्यभरिबाट धरान आउनुहुँदैछ भने पनि 7 गतेभन्दा पहिला आइदिनु होला भन्न पनि चाहन्छु सर, किनभने यो मौका कहिले आउँदैन होइन, यो ग्रान्ड प्रोग्राम हो भन्न चाहन्छु सर।
हो, हस्, धन्यवाद। यता हाम्रो टिकट बेच्नुहुने दुईजना दिदीहरू हुनुहुन्छ। तपाईँहरू यहाँ कति दिन भयो दोस्रो कन्सर्टको लागि? यो अस्ति क्यान्सल भएपछि यहाँ बस्नुभएको चाहिँ
आज 10 दिन भयो।
10 दिन भयो है। के कति यो टिकटहरू बिक्री गर्न सफल हुनुभयो 10 दिनमा चाहिँ तपाईँहरूले? लगभग अन्दाजी टोटल त तपाईँहरूले भन्न सक्नुहुन्छ?
अन्दाजी हाम्रो अन्दाजी भन्दा पनि अहिले छोटो समय र टिकट हाम्रो 3 खालको मात्रै छ।
हजुर।
अनि सुरुवात हाम्रो 500देखि छ, प्यान्ट्री 1000 छ। अनि यो डोनेसन टिकट चाहिँ यो चाहिँ शिलामा जाने, यो चाहिँ अब शिलामा जानु होइन 5500देखि माथि छ।
हजुर
त्यो भएर हामीलाई सजिलो छ अहिले। पहिला जस्तो भिआइपी 1000 2000 3000 हुँदै हुँदै अहिले बेच्नु परेको छैन।
हजुर।
तिन खालको मात्रै हुँदाखेरि चाहिँ हामीलाई सजिलो र हिसाब गर्न पनि सजिलो भइरहेको छ। हजुर, त्यही मध्येमा हाम्रो 25 वर्ष मुनिको भाइ बहिनीहरू जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ म्याक्सिमम् रूपमा 500को टिकट गइरहेछ।
हजुर। ए
चारवटा जो आए पनि चारवटा चाहिँ लिएर जाँदै हुनुहुन्छ।
टिकट 500को चारवटा चाहिँ जो आए पनि लिएर जानुहुन्छ लगभग।
हजुर, विद्यार्थी भाइ बहिनीहरूले चारवटा चाहिँ म्याक्सिमम् चाहियो भनिरहेछन् कि अहिलेसम्मको कलेक्सन। र यो 500 अब यो दाजुको भयो नि, जति पनि टिकटहरू भयो त्यो अरूले नै खरिद गरेर चाहिँ दिएको हो होइन। यो यहाँबाट आयो उहाँबाट आयो भन्ने होइन, यो यहाँबाट काउन्टरबाट गएको टिकट होइन, भ्रममा नपर्नुहोस् होइन। त्यो चाहिँ डोनेसन गरेको टिकट हो, त्यति नै हो हामीले भन्ने होइन।
अब क्लोजिङ कहिले हुन्छ तपाईँहरूको यहाँ काउन्टर हो?
क्लोजिङ भोलि बेलुका हुन्छ हाम्रो। हजुर,
भोलि बेलुकासम्म हुन्छ है। हो, हाम्रो बहिनीले पनि लिनु लाग्नुभयो 500को टिकट। हो, 500को कतिवटा लिँदै हुनुहुन्छ बहिनीले?
मैले तिनवटा हो दाइ, धेरै होइन।
3वटा हो। तपाईँ पनि कन्सर्ट हेर्न आउनुहुने भयो?
हेर्नु आउने नि हो दाइ, कहाँ नहेर्नु त अनि आफ्नै ठाउँको।
यो तिनवटा चर्चित ब्यान्डहरू छ यतिखेर होइन, जोन, सबिन र पूर्ण। तपाईँलाई यो कुन चाहिँ अलिक बढी मनपर्छ, कसलाई चाहिँ हेर्छ हो?
मलाई त तिनजनै मनपर्छ दाइ, त्यही भएर नत्र भने त।
ओहो, तिनटै, त्यही भएर तिनटै ब्रान्ड मनपर्छ, त्यही भएर तिनवटा टिकट काट्नु भएको।
धन्यवाद।
अहिले यहाँनिर पहिला जब सबिन राई त अलरेडी उहाँलाई हेर्ने त कोही पनि छैन होइन, नहेर्ने त कोही पनि छैन है।
नहेर्ने त
त्यसै पनि सबिन राईको लाइन हाम्रो स्टेडियमको ढोकादेखि गेटसम्म खोलासम्म हुन्छ होइन, सबिन राईको होइन, त्यो खालको टिकट हो सबिन राईको।
खोलासम्म हुन्छ, पर खोलासम्म हुन्छ। मैले एकचोटि देखाएको थिएँ त्यो खालको टिकटको उहाँलाई होइन। हो,
अहिले त्यही माथि अझै पूर्ण र जोन भएपछि अब लगभग विष्णु पादुका पुग्ने हो कि लाइन सम्भावना त्यो छ क्या लाइन।
जोन सम्भावना होइन। हो, तपाईँहरू त व्यस्तै हुनुहुन्छ, सायद हेर्न पाउनुहुन्न होला त्यहाँ।
हामी व्यस्त छ, हामी व्यस्त नै छौँ, हामीलाई व्यस्तै राख्नु भएको छ। यो व्यस्तता राख्नको मूल कारण चाहिँ हाम्रो मेयर साहब हो है। अनि त्यही भएर मेयर साहबलाई बार बार हामीलाई काम दिनुहोस् भन्न पनि चाहन्छौँ क्या।
हो,
ए राम्रो कुरोमा आयो त नि।
हजुर, बार बार हामीलाई यस्तै काम दिनुहोस् है, हामी व्यस्त रहन चाहन्छौँ।
छोडेर कन्सर्टतिर हेरौँ जस्तो लागेको छैन?
लागेको छैन। हामीलाई त यहाँ महिना दिन 6 महिना राखे पनि ठिकै छ क्या, किनभने हामी घाम पानीमा बानी भइसकेका छौँ, जाडो गर्मी जुनसुकै पनि हामीलाई चाहिँ व्यस्त राख्नु पर्यो क्या कुनै न कुनै ठाउँमा क्या।
ढुक्क बस्नुहुन्छ। हो,
हामीलाई राम्ररी यसरी नै होइन, अब जुन ठाउँ हुन्छ होइन सबै ठाउँमा हामी श्रम गर्छौँ, हामी काम गर्छौँ र हामीलाई काम चाहियो।
अनि यसरी तपाईँहरू खट्नुहुन्छ, यो कन्सर्ट चाहिँ कस्तो भयो भनेर त चालै पाउनुहुन्न होला नि त फेरि यसरी बाहिरतिर गेटतिर।
तपाईँहरू भएको के काम हो अनि तपाईँहरूले हामीले देखाइहाल्यो युट्युब हामी पल्टाइ पल्टाइ हेरिहाल्छौँ नि तपाईँको
युट्युबमा हेरेकोले चित्त बुझ्छ तपाईँहरूलाई?
बुझ्छ, किनभने हामीले हाम्रो चित्त बुझ्ने गरी, हामीले चित्त बुझ्ने गरी यो टिकट काट्दैछौँ नि त।
ओहो, साह्रै सन्तोकी हुनुहुँदो रहेछ। ए हो,
हाम्रो जिम्मेवारी पुरा गर्छ र हामीलाई सन्तुष्ट छ।
त्यो अघि तपाईँले भन्नुभयो नि, एक्सक्युज मी, तपाईँले भन्नुभयो नि हामीलाई काम चाहिएको छ भन्ने कुरा चाहिँ बडो विशेष लाग्यो होइन।
हजुर,
अहिले त सुम्निमा पारुहाङको यो कन्सर्टको लागि टिकटमा बसिराख्नु भएको छ, यस पछाडि पनि अन्य कामहरू भइराख्ने राम्रो हुन्थ्यो भन्नु खोज्नु भएको हो?
राम्रो, हामीलाई चाहिँ बिजी भइराखेको होइन, किनभने फाल्तु काम नहुनेको लागि पनि काम चाहियो।
ल, उहाँहरू पनि टिकट किन्न यतिखेर आउँदै हुनुहुन्छ र 3वटा 4वटा जति टिकट भन्दै हुनुहुन्छ उहाँहरू पनि।
मलाई दुईटा टिकट दिनुहोस् न ल, दुईटा दिनुहोस्, म पनि किनी चाहिँ राख्नु पर्ला नि त, अब के गर्ने।
हजुर,
एकदमै हामी एकदमै राम्रो भइरहेछ, खुसी लागिरहेछ।
सदाभन्दा आजको टिकट दर अलिक धेरै बिक्री भएको देखिन्छ दिदी है यसो हेर्दा।
हिजैदेखि नै हो, आज त अझै बिहानदेखि।
ए हजुर,
अब यो भएकोले गर्दाखेरि हामी चाहिँ अब भरे बेलुका 8-9 बजीसम्म पनि काउन्टर सञ्चालन गर्ने भन्ने पनि भइरहेछ। एकदमै राम्रो भइरहेछ, एकैछिन खाली छैन यो डेस्कहरू।
पहिलेको भन्दा अहिलेको टिकट दर बिक्री एकदम राम्रो छ है।
राम्रो, एकदमै राम्रो, एकदमै राम्रो। पहिला चाहिँ अब पुस सेलिङ गर्ने, उता उता लाने त्यस्तो खालको भइरहेको थियो। अहिले चाहिँ प्रत्यक्ष दर्शक श्रोताहरू चाहिँ टिकट खोजी खोजी चाहिँ यसरी काउन्टरमा आइराख्नु भएको छ। बिहानदेखि खाली नै भएको छैन।
हाम्रो पछिल्लो समयमा जोडिएको ब्यान्डको कारणले गर्दा अलिक हो कि?
एकदमै त्यो पनि हो, त्यो उहाँहरूको सफलता, उहाँहरूको मेहनत होइन, सङ्घर्षले बनाएको त्यो एउटा स्टारडम छ होइन, जोन इन the local.
हजुर हजुर हजुर
उहाँ अगाडि पनि राम्रै हो, सबिन राई एन्ड फारोह अनि पूर्णरायण दाजुभाइहरू त त्यसै अनाउन्स भइराख्नु भएकै थियो, राम्रै थियो।
हजुर।
तर अझै जोन इन the locals थपिसकेपछि त्यो चाहिँ अझै बढी यो अडियन्स थपिनुको कारण चाहिँ जोन इन the locals थपिएर पनि हो
तपाईँको अस्तिको भन्दा अहिलेको एकदम उत्साहजनक यो जुन अहिले देखिन्छ नि दिदीको, निकै धेरै खुसी देखिनुहुन्छ दिदी।
होइन। यस्तो हुन्छ, मान्छेले जब मान्छेले आफूले काम गर्छ होइन, कामले सार्थकता पाउँछ होइन, त्यो पछि चाहिँ वास्तवमा मान्छेले चाहिँ मान्छेको अर्थ चाहिँ उसले गरेको कामले राख्छ कि म मान्छे आफै केही गरिनँ भने केही पनि होइन होइन, उसले के गरिरहेको छ भनेर त्यो कामले चाहिँ अर्थ बोकेको हुनाले कामले सफलता पाइरहँदा होइन, अनि यस्तो यो भिडभाडहरू यो सबै सहभागिताहरू आफै खोजी खोजी आउँदाखेरि त यो सफलता हो, सफलतामा खुसी नहुने को हुन्छ र होइन, त्यसैले त्यो खुसी लाग्छ।
हजुर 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 हजुर। हो दिदी, ल हस् दिदी हस्।
कलाकारहरू चाहिँ दिज्यू कहिले आइसक्नुहुन्छ, भोलि हो कि पर्सि हो?
सबिन राई एन्ड फारो भोलि आइपुग्नुहुन्छ होइन, अनि त्यस पछाडि पूर्ण रायन दाजुभाइहरूका केही मेम्बर्स पूर्ण राई आइसक्नु भएको छ।
ए हजुर।
घर सबैको यतै भएकोले गर्दाखेरि जोन आउनु भएको छैन, आउनु भएको थियो फेरि जानु भएको छ होइन।
ए जोन आइसक्नुभयो क्या अस्ति? ए ए ए हजुर।
जोन इन the locals चाहिँ पर्सि नै आइपुग्नुहुन्छ त्यही दिन सबेरै।
ए हजुर।
अनि कलाकारहरू सबिन राई एन्ड फारो पनि आउनुहुन्छ, अनि अरू त त्यसरी नै क्रमशः जोन चाहिँ पर्सि नै मात्रै।
ए हुन्छ, धन्यवाद। उहाँ दाइले चाहिँ एउटा टिकट उपहार दिँदै हुनुहुन्छ। ल उता कसलाई दिनुहुने दाइ?
अनि तपाईँले कसलाई दिनुहुने?
ल
उहाँले हाम्रो उहाँ सिस्टरलाई चाहिँ कतिको टिकट हो यो?
दिदीलाई। ए ल उपहार कतिको टिकट दिनुभयो हजुर?
500को
500को टिकट। ल दाइले नवलपरासीदेखि आउनुभएको दाइले चाहिँ हाम्रो काउन्टरमा हुनुहुने दिदीलाई लिनुहोस् तपाईँले आफ्नो उपहार।
टिकट उपहार स्वरूप।
ल धन्यवाद दिउँ दाइलाई।
पर्दैन थियो भनेर रिक्वेस्ट गरेँ धेरै है, तर बहिनीलाई दिनु भनेर दिनुभएको छ।
मागेको थिइनँ होला।
हजुर,
धन्यवाद त दिनु पर्यो नि दाइलाई होइन?
शमशेर गुरुङ दाजुबाट म तारा राईलाई उपहार है,
ल तपाईँलाई बधाई छ।
यो म फ्रेम गरेर राख्छु।
हो, प्रयोग गर्नुहुन्न
फेरि यहाँ अब एकदम मलाई मनपर्ने ग्रुपै हुनुहुन्छ कि,
ए हजुर हजुर।
टिमहरू।
त्यो भएर पनि म यो एकचोटि म लेमिनेसन गर्छु अनि फ्रेम गरेर राख्छु, अनि यहाँनिर दाइको फोटो राख्छु।
ओहो हजुर।
अनि
ओ
ल ल बधाई छ दाइलाई पनि।
एउटा बहिनी मानेर, एउटा चेली मानेर होइन, यत्रोजना हुनुहुन्छ है साथीहरू, र पनि मलाई एउटा चोइस गरेर दिनुभयो दाजुलाई।
हजुर, हजुरलाई कस्तो लाग्यो टिकटमा हजुरको फोटो राख्नु भयो र फ्रेमिङ गर्नुहुन्छ अरे उहाँले, कस्तो लाग्यो हजुरलाई यो सुन्दा?
छनौट परेछु। यो म चलाउँदिनँ होइन,
हजुर।
गए पनि म होइन
ल
यहाँ दाजुको फोटो राखेर फ्रेमिङ गर्छु, न त यता हुन्छ, माथि हुन्छ फोटो।
ए ल हस् ल।
धन्यवाद दिनुभयो दाइलाई।
दाजु एकदम धन्यवाद तपाईँलाई।
ए ल
टाढादेखि आइदिनु भयो है, भुइँ मान्छेहरूलाई पनि चाहिएको छ होइन, एउटा
गर्दैन।
टाढा भए पनि नेपालभित्रको हाम्रो माइती राजा भन्नुहुन्छ होइन, माइती राजा धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
धेरै धेरै।
ल हस्। अत्यन्तै धेरै टिकट बिक्री हुँदैछ, धेरै स्पोन्सर पनि आइरहेको छ टिकटको लागि र भव्य कन्सर्ट हुनेछ, तपाईँहरूलाई जानकारी गराउँ।